आइतबार कास्की जिल्ला अदालतले थप 15 दिन हिरासतमा राख्न अनुमति दिएपछि कास्की प्रहरीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलको बैंक खाता विवरण पठाइदिन राष्ट्र बैंकसँग आग्रह गरेको छ। अनुसन्धानका क्रममा आवश्यक परेको भन्दै उनीहरूको 3 वर्षको खाता विवरण पठाइदिन आग्रह गरिएको हो। कास्की प्रहरीका अतिरिक्त केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकारीहरू समेत संलग्न रहेकाले बैंक खाताको विवरण माग गरिएको बताइएको छ। अनुसन्धानका क्रममा बैंक खाता विवरण आवश्यक परेकाले राष्ट्र बैंक मार्फत माग गरिएको छ, सीआईबीको एक उच्च अधिकारीले भने। रविजी आफैले पनि चुनावका बेला कतिपय रकम आएको स्वीकार गर्नुभएको छ। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीको रकम हिनामिना भएको सन्दर्भमा लामिछानेमाथि अनुसन्धान भइरहेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका रासोपाका सभापति एवं पूर्व उपप्रधानमन्त्री लामिछाने लगायतको सम्पत्ति बेचबिखन र स्वामित्व हस्तान्तरणमा रोक लगाउन यसअघि सरकारवाला सबै निकायलाई पत्राचार गरिसकिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने लगायतलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको कास्की प्रहरीले उनीहरूको सबै सम्पत्ति रोका राख्न सम्बद्ध निकायहरूलाई पत्राचार गरेको हो। लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुँदैछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परी बयान चलिरहेको अवस्थामा उनीमाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान सुरु भएको हो। गत वर्ष नै अनुसन्धान सुरु भएको थियो। सरकार फेरिएर उहाँ सरकारमा सहभागी भएपछि त्यो रोकिएको थियो। बैंकहरूबाट विवरण माग्ने काम गत वर्ष नै भएको हो। त्यसैको आधारमा अनुसन्धान हुनेछ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका एक अधिकृतले भने। सरकारमा गएपछि अनुसन्धान रोकिए पनि पक्राउ परेपछि उहाँमाथि अनुसन्धान गर्न सहज हुने भएको छ। गत वर्ष नै प्रधानमन्त्री कार्यालय मातहतको सम्पत्ति शुद्धिकरण विभागले लामिछानेको सम्पत्ति खोजबिन सुरु गरेको थियो। त्यसलाई आधार मानेर अहिले विभागले थप अनुसन्धान गरिरहेको छ। ग्यालेक्सी टेलिभिजनको सेयर किनबेचका क्रममा आर्थिक कारोबार नभएको भन्दै उनले पत्रकार सम्मेलन गरेकै दिन 2080 माघ 8 गते विभागले 20वटा बैंकलाई पत्र लेखेर खाता विवरण तथा कागजात उपलब्ध गराउन भनेको थियो। तर त्यसपछि लामिछाने स्वयं सरकारमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीका रूपमा सहभागी भएपछि उनीमाथिको अनुसन्धान रोकिएको थियो। अहिले उनी पक्राउ परेपछि भने विभागलाई पनि अनुसन्धान गर्न सहज भएको हो। संगठित अपराध, ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न अदालतबाट म्याद थपिएपछि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान प्रक्रिया अघि बढाएको हो। कार्तिक 2 गते काठमाडौँ स्थित रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछानेलाई हिरासतमा राख्न पटक पटक म्याद थपका क्रममा गत आइतबार पनि 15 दिनको म्याद थप गरिएको हो। सूर्यदर्शन सहकारी संस्थाको 1 अर्ब 50 करोड 90 लाख 30 हजार 500 रुपैयाँ अपचलन भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। तर लामिछानेको हस्ताक्षर सहितको चेक बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारीको संस्थालाई बुझाएको अनुसन्धानका क्रममा भेटिएको प्रहरीको दावी छ। रविले समेत आफ्नो चेक दुरुपयोग भएको बयान दिएको भनिएको छ। यो विषयमा प्रहरीले औपचारिक रूपमा सार्वजनिक गर्न चाहेको छैन। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार 2072 सालदेखि नै उक्त सहकारीको रकम अपचलन हुँदै आएको थियो। उक्त सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोपमा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध सञ्चालक रहेका लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा परेको थियो। सूर्यदर्शन लगायतका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा लगिएको 65 करोड रुपैयाँ मध्ये धेरैजसो लामिछानेको हस्ताक्षरबाट खर्च गरिएको अनुसन्धानमा देखिएको छ। यस्तै लामिछानेले चेक काटेर सहकारीलाई ब्याज तिरेको प्रमाण भेटिएको छ। सहकारी बचत अपचलन छानबिन गर्न गठित संसदीय विशेष समितिले औल्याए भन्दा बढी प्रमाण प्रहरीले फेला पारेपछि अदालतले समेत लामिछानेलाई थुनामा राख्ने म्याद थप्दै लगेको छ। प्रहरीले अहिलेसम्म प्राप्त गरेको प्रमाण अनुसार गोर्खा मिडिया नेटवर्कले 5 सहकारीबाट 67 करोड 76 लाख लिएको थियो। त्यसको ब्याज भुक्तान गर्न 1 करोड 55 लाख 86 हजार 304 रुपैयाँ लामिछाने आफैले चेक काटेर भुक्तान गरेका थिए। यसका लागि उनले विभिन्न मितिमा काटेका करिब 3 दर्जन चेक प्रहरीले बरामद गरेको छ। स्वर्णलक्ष्मी सहकारीलाई ब्याज बापत 93,06,660 रुपैयाँ भुक्तान गर्न लामिछानेले गोर्खा मिडिया नेटवर्कको नाममा 15 थान चेक काटेको भेटिएको छ। त्यस्तै पोखराको सूर्यदर्शन सहकारीलाई ब्याज बापत 2,37,644 रुपैयाँ भुक्तान गर्न लामिछानेले ग्लोबल आइमी बैंकमा रहेको खाताबाट 15 थान चेक काटेको भेटिएको छ। त्यसैगरी रूपन्देहीको सुप्रिम सहकारीलाई 40,42,000 रुपैयाँ भुक्तान गर्न पनि लामिछानेले नै चेक काटेको पनि प्रहरी अधिकारीहरूले पुष्टि गरेका छन्। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, सञ्चालक छविलाल जोशी र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने मध्ये कुनै एकजनाको हस्ताक्षर चल्ने गरी ग्लोबल आर्मी बैंकमा सञ्चालन गरिएको खाताको विवरण संसदीय समितिले नै प्राप्त गरेको थियो। समितिले खाता सञ्चालकका रूपमा लामिछाने सहितले भरेको केवाईसी फारम समेत फेला पारेको थियो। सोही खाताबाट लामिछानेले सहकारीलाई ब्याज पनि भुक्तान गरेको प्रमाण प्रहरीले संकलन गरेको थियो। लामिछानेसँगै सूर्यदर्शन लगायतका सहकारीको रकम ठगी प्रकरणमा मुछिएका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी पनि अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा छन्। सहकारी ठगीका मुख्य आरोपी राई भने फरार नै रहेका छन्।